हलमा गएर क्यामेरा लैजानु चाहिँ गलत हो भनेर पनि भनिराख्नु भएको छ। कतिपय दर्शकहरूको चाहिँ आफ्नो प्राइभेसीको कुरा पनि हुन्छ, भित्रै क्यामेरा लैजाँदाखेरि चाहिँ प्राइभेसी चाहिँ भङ्ग भएका भन्ने कुराहरू पनि आइरहेका छन्। अब तपाईँ चलचित्र क्षेत्रमा यत्रो लामो समयदेखि काम गर्दै गर्दाखेरि यो कतिको गलत हो, सही हो अथवा तपाईँलाई के लाग्छ?
यस्तो हो, मेरो पनि मेरो भनाइ त्यही नै हो कि हामी जान्छौँ इन्टरेक्सन गर्नलाई, त्यो that's not रङ के होइन। हामी जान्छौँ, उहाँहरूले खिच्नुहुन्छ राख्नुहुन्छ, त्यो उहाँहरूले हामीले दिएको माया हो, त्यो रङ होइन। तर हामी सँगसँगै चाहिँ यत्रो एलइडी लाइट बालेर 17 लाइट बालेर मिडिया पनि लिएर जान्छौँ, किन कतिजना ढाँटेर आएको पनि हुनसक्छ, कतिजना लुकेर आएको पनि हुनसक्छ होइन। त्यो प्राइभेसी चाहिँ कसैको किल हुन्छ भने चाहिँ उहाँले अस्ति एउटा भिडियो देखेको थिएँ मैले, कसले गाली गरेको, त्यसरी जानु हुँदैन किन कसैको प्राइभेटली कसैले चाहिँ इन्जोय गर्न आएको, उहाँहरूले मुभी इन्जोय गर्न आउनुभएको नि त, एउटा प्राइभेट टाइम स्पेन्ड गर्न आउनुभएको होला नि त, त्यो चाहिँ अरूको किल गरिदिँदा चाहिँ नि रङ पनि हुनसक्छ।
हलभित्र त्यसरी जानु गलत हो। हजुर।
महाभोज भनेर अब खोइ भोज खाइयो होला, त्यो महाभोज चाहिँ के हुन्छ, भोजहरू त खाइयो होइन, पार्टीहरू त खाइयो, तर महाभोज भनेर त्यो खोइ आफ्नै बिहेको भोजहरू, त्योभन्दा महाभोजहरू केही हुँदैन होला जिन्दगीमा।
ओके। ओके, टिपिकल भोज खाएको एक्सपिरियन्स चाहिँ छ कि छैन? टिपिकल
टिपिकल किन हुँदैन, हामी पहिला गाउँ हुँदाखेरि त्यो के अरे भोज भन्दैन, त्यसलाई भत्तेर भन्छ।
भतेर।
छ एक्सपिरियन्स छ गाउँमा हुँदाखेरि, टपरी टक्क त्यो बारीको पाटोमा बस्छ। सबभन्दा सुरुमै रमाइलो भनेको यो घाचोकमा सुटिङ हुने भन्ने न्युज सुन्ने बित्तिकै म रमाएँ होइन, किन मलाई एकदम मनपर्ने ठाउँ, पोखरा गएपछि जाने ठाउँमा। अनि अर्को कुरा के भन्दाखेरि अब खगेन्द्रसँग भर्खर मात्र काम गरेको थिएँ के गरेर केटेर होइन, अनि त्यसपछि दयासँग काम नगरेको यत्रो समय भइसकेको थियो होइन, अनि त्यो पुरानो चिजहरू रिभाइभ भयो कि, त्यो चिजहरू चाहिँ नि मलाई अहिले सम्झिँदा पनि रमाइलो लाग्छ।
ओके, 18 वर्षपछि सँगै भनेर भन्ने कुरा आयो है।
होइन, 18 वर्षपछि त दिनेश, हामी दिनेश म दयाजनसँगै हो, तर दयासँग बिचमा मैले लोफर काम गरेको थिएँ नि त।
ए ओके।
जुन चलचित्रले किन पैसा लगाएर अथवा धेरै खर्च गरेर सिनेमा राम्रो हुन्छ होइन नि त, सानो बजेटको सिनेमाले पनि करोडौँ कमाएको छन्, करोडौँ लगाएको सिनेमाले पनि लाखौँ पनि नकमाएको छ नि त होइन। सिनेमा भनेको जहिले पनि इमोसन बिक्ने हो, त्यो इमोसनले दर्शकलाई पक्रियो भने त्यो सिनेमा चल्यो, त्यो इमोसनले दर्शकलाई पक्रेन भने त्यो सिनेमा चल्यो। मलाई एउटा विश्वमा परिचित बनायो होइन मेरो एउटा साथी छ, त्यसलाई जिन्दगीमा बिर्सिन सक्दिनँ होइन, अनि कसले चोऱ्यो मेरो मनमा होइन, कि त्यसले विश्वभरि नै चिनायो नि त। अब बिर्सिने कुरै होइन, बाँकी सिनेमाहरू पनि मनभित्रै छन्, अब सम्झिँदा चाहिँ त्यो दुइटा चाहिँ ठ्याक्कै सम्झिन्छु।
ओके, अन्तिममा फेरि महाभोज हेर्नको लागि दर्शकलाई कसरी आह्वान गर्नुहुन्छ?
कसरी आह्वान गर्ने? जेठ 15मा महाभोज सिनेमा लाग्दैछ। दिनेश राउतद्वारा निर्देशन गरिएको, विकास सुवेदीको लेखन रहेको, हाम्रो पूजा सार्कीको लगभग लगभग टिम रिपिट भएको सिनेमा हो। फेरि पनि राम्रो सिनेमा बनाउने प्रयास गरेका छौँ। तपाईँहरूलाई एउटा समसामयिक विषयवस्तुमा राम्रो सिनेमा बनाउने प्रयास गरेका छौँ। जेठ 15 डेट मार्क गर्नुहोला। महाभोजमा हलमा गएर महाभोज नभए पनि पपकर्न खाँदै महाभोज चाहिँ इन्जोय गर्नु। त्यही एप्रिसिएसन मेकरहरूले पनि गर्नुभयो र म यो अहिले फेरि मेरो अर्को एउटा भन्छु, म अर्को एउटा फेरि अर्को जर्नी सुरु भएको छ होइन। अनि जुन तपाईँहरूको विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ मार्ने काम चाहिँ सकेसम्म गर्दिनँ भन्ने प्रयास हो मेरो होइन। आफूले ज्ञानले भ्याएसम्म, आफूले भनेर हुनेसम्म, आफूले गरेर हुनेसम्म होइन, त्यो एउटा प्रयास सधैँ रहनेछ। त्यही प्रयास स्वरूप चाहिँ के गर केटेर घर नम्बर 2 र महाभोज आउँदैछ। दुइटै सिनेमा अलग धारको सिनेमा छ, अलग सिनेमा छ। दुइटै सिनेमाले तपाईँहरूलाई एकदमै इन्जोय गराउँछ।
आर्यन दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा। वाह, कस्तो राम्रो महाभोजको आज हामीले गीत हेरौँ होइन, एकदमै राम्रो पनि रहेको छ र त्यो गीतमा चाहिँ आर्यन सिग्देल किन रहनु भएन भन्ने प्रश्न चाहिँ मैले सुरुमै गरेँ।
हजुर, अब गीतमा यस्तो छ, कस्तो भन्दाखेरि त्यो गीत सुरुमै स्टार्टिङमा भन्छ नि, गीत सुरुमा केतनले चाहिँ नि त्यो गिटारमा पठाउँदाखेरि नै दिनेशसँग त सँगै हुन्छ नि त प्रायः, दिनेशले यो गीत आएको छ कस्तो हो यार, त बवाल हुन्छ यार यो गीत यार होइन, यो गीत चाहिँ नि राम्रो हुन्छ यार भनेको थिएँ।
हजुर।
तर के गर्ने भन्दाखेरि गीत दुईवटा गीत राम्रो हुन्छ भने दुईवटा गीत रिलिज भयो, रिलिज भएर भइसकेपछि हेर्दाखेरि ओहो म त नाच्न नि पाइनँ भन्ने जस्तो भयो होइन। तर भोलिको दिनमा सिनेमा हेरिसकेपछि आएर ननाचेकै ठिक रहेछ भन्नुहुन्छ तपाईँ।
ओके, अब हामीले फिल्मका हरेक चिजहरू हेऱ्यौँ होइन, असाध्यै राम्रो पनि रहेको छ, धेरै कलाकारहरू पनि हुनुहुन्छ। अब तपाईँ पछिल्लो समय चलचित्रबाट एकदमै कमब्याक पनि गर्दै हुनुहुन्छ, धेरै चलचित्र तपाईँले गरिसक्नु भएको छ। महाभोज चाहिँ दर्शकहरूले हलसम्म गएर किन हेर्ने जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब यो यही चिज हो होइन। अब पहिला पनि यही रिपिटै आन्सर जस्तो हुन्छ होइन। एउटा आफूले आफूलाई प्रुभ गरिसकेको राइटर, विकास सुवेदी होइन, किन समसामयिक कथावस्तुमा राम्रो लेख्ने मान्छे भनेर प्रकाशबाट पनि प्रुभ गरेको, पूजा सार्कीबाट पनि प्रुभ गरेको। अब यसमा दिनेशले आफूले आफूलाई प्रुभ गरेको छ समयअनुसारको सिनेमा बनाउनु भनेको। अनि खगेन्द्र, दया, यो सब भेटरान किन एप्रिसिएट गर्यो होला नि त एकसाथ सिनेमा गर्नु भन्दा सिनेमा राम्रै भएर होला। अनि हलमा किन जाने भन्दाखेरि राम्रो सिनेमा भएर होइन।
ओके। कहिले नि दाइ महाभोज खाएको एक्सपिरियन्स चाहिँ छ कि छैन तपाईँलाई?
महाभोज भनेर अब खोइ भोज खाइयो होला, त्यो महाभोज चाहिँ के हुन्छ, भोजहरू त खाइयो होइन, पार्टीहरू त खाइयो, तर महाभोज भनेर त्यो खोइ आफ्नै बिहेको भोजहरू, त्योभन्दा महाभोजहरू केही हुँदैन होला जिन्दगीमा।
ओके। ओके, टिपिकल भोज खाएको एक्सपिरियन्स चाहिँ छ कि छैन? टिपिकल
टिपिकल किन हुँदैन, हामी पहिला गाउँ हुँदाखेरि त्यो के अरे भोज भन्दैन, त्यसलाई भत्तेर भन्छ।
भतेर
छ एक्सपिरियन्स छ गाउँमा हुँदाखेरि टपरीमा टक्क त्यो बारीको पाटोमा बसेर खाएको छ त्यो एक्सपिरियन्स।
त्यो एक्सपिरियन्स पनि गर्न पाउनुभयो है तपाईँले?
मैले धेरै चिज एक्सपिरियन्स गर्नु भएको छ।
ओके ओके, जस्तो अब अघि पनि एकदमै रमाइलो रमाइलो किस्साहरू तपाईँहरूले सेयर गर्नुभयो दयाजी, तपाईँ लगायतका धेरै कलाकारहरूले। चलचित्रको थोरै कुराकानी गरौँ। महाभोज रिलिज हुँदैछ, काम लगभग लगभग सकिसकेको छ, अब हलमा रिलिज गर्न मात्रै बाँकी रहेको छ। एकदमै रमाइलो पछि चाहिँ के रह्यो चलचित्रमा काम गर्दै गर्दा, यो चलचित्रमा काम गर्दै गर्दा?
रमाइलो पक्ष भनेको अब सबभन्दा सुरुमै रमाइलो भनेको यो घाचकमा सुटिङ हुने भन्ने न्युज सुन्ने बित्तिकै म रमाएँ होइन, किन मलाई एकदम मनपर्ने ठाउँ, पोखरा गएपछि जाने ठाउँमा। अनि अर्को कुरा के भन्दाखेरि अब खगेन्द्रसँग भर्खर मात्र काम गरेको थिएँ के घर केटेर होइन, अनि त्यसपछि दयासँग काम नगरेको यत्रो समय भइसकेको थियो होइन, अनि त्यो पुरानो चिजहरू रिभाइभ भयो कि त्यो चिजहरू चाहिँ नि मलाई अहिले सम्झिँदा पनि रमाइलो लाग्छ
ओके, 18 वर्षपछि सँगै भनेर भन्ने कुरा आयो है।
होइन। 18 वर्षपछि त दिनेश, हामी दिनेश म दयाजनसँगै हो, तर दयासँग बिचमा मैले लोफर काम गरेको थिएँ नि त।
ए ओके, ओके, त्यो बाहेक अरू अब अघि नै मल्लिकाजीहरूले पनि भन्नुभयो भालेको प्रसङ्ग एकदमै धेरै उठ्यो, तपाईँहरूले एकदमै धेरै भाले खानुभयो अरे यो चलचित्रको लागि भनेर भन्ने कुरा पनि आयो। भाले धेरै खानुभयो है?
यस्तो लोकल ठाउँमा गएको बेलामा लोकल चिज ट्राई गर्नुपर्छ भन्ने मान्यता हो होइन, अनि त्यहाँ मिठो बनाएर खुवाउनुहुन्थ्यो, अनि हामीले खाइदिन्थ्यौँ मिठो बनाएर।
सबैभन्दा मिठो चाहिँ भाले बाहेक अरू के के थियो दाइ त्यहाँ?
भाले भन्दा नि महाभोजको सुटिङमा मलाई दयाले पोर्क ग्रेभीसँग माम खान सिकायो होइन, त्यो चाहिँ त्यो म अहिले पनि सम्झिन्छु। अहिले भर्खर पनि दया भन्ने बित्तिकै के याद आउँछ भने त्यो पोर्क याद आउँछ भनेको थिएँ मैले।
योभन्दा पहिला कहिले ट्राई गर्नुभएको थिएन र पोर्क?
म त्यसरी त्यो ग्रेभी बनाएर माम त्यस्तै ट्राई गरेको थिएँ
जोस् त्यो चाहिँ एकदमै स्मरणीय भयो तपाईँको लागि। ओके, ओके, अब दर्शकलाई के भन्नुहुन्छ?
खानकीमा चाहिँ।
अब महाभोज आउँदैछ, अब चलचित्र हल हलमा लाग्दैछ होइन, नजिकको सिनेमा घरमा गएर त हेर्नै पर्नेछ र त्यो बाहेक अरू पनि तपाईँका धेरै चलचित्रहरू रिलिजको क्रममा रहेको छ, हामीले त्यहाँ देखिरहेका छौँ। के घर के डेरा घर नम्बर 2 अस्ति भर्खर मात्रै हामीले यो फिल्मको पनि सबै हेऱ्यौँ, अब रिलिजकै क्रममा पनि रहेको छ। सो दर्शकहरूलाई के भन्नुहुन्छ? अब आर्यन सिग्देल फेरि कमब्याक गर्दै गर्दाखेरि धेरै चलचित्रहरूमा तपाईँले काम गरिसक्नु भएको छ, केही छ तपाईँका फ्यानहरूलाई तपाईँले भन्नुपर्ने?
अब यस्तो तपाईँहरूले जुन पूजा सार्की हेरेर मलाई अप्रिसिएट गर्नुभयो, त्यही अप्रिसिएसन मेकरहरूले पनि गर्नुभयो र म यहाँ अहिले फेरि मेरो अर्को एउटा भन्छु, म अर्को एउटा फेरि अर्को जर्नी सुरु भएको छ होइन।
हो हो।
अनि जुन तपाईँहरूको विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ मार्ने काम चाहिँ सकेसम्म गर्दिनँ भन्ने प्रयास हो मेरो होइन। आफूले ज्ञानले भ्याएसम्म, आफूले भनेर हुनेसम्म, आफूले गरेर हुनेसम्म होइन, त्यो एउटा प्रयास सधैँ रहनेछ। त्यही प्रयास स्वरूप चाहिँ के घर केटेर घर नम्बर 2 र महाभोज आउँदैछ। दुइटै सिनेमा अलग धारको सिनेमा छ, अलग सिनेमा छ। दुइटै सिनेमाले तपाईँहरूलाई एकदमै इन्जोय गराउँछ। जेठ 2 मा के घर केटेर, महाभोज जेठ 15 मा, दुईटा सिनेमाको लागि चाहिँ समय निकाल्नु होला।
ओके, अब हामीले त सुनेको चलचित्र बलिदानमा पनि तपाईँ देखिँदै हुनुहुन्छ अरे भन्ने पनि न्युज कता कता सुन्नमा आएको थियो, यो चाहिँ कतिको रियल हो?
नै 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 होइन होइन, यो रुमर मात्र हो, किन यो सुटै सकिसक्यो उहाँहरूको होइन, छैन छैन, यो रुमर मात्र हो।
तपाईँको भनेपछि दसैँमा पनि धेरै चलचित्रहरू रिलिजको क्रममा चाहिँ छन्।
दसैँमा अब अस्ति हिजो महाराज धीरज हामीले त्यो फुलपाती रिलिज गर्ने भन्नुभएको छ हाम्रो मेकरहरूले होइन।
हो।
अब अहिलेसम्मलाई त त्यही नै हो।
चलचित्रहरू अब धेरै बनेका छन्, अब धेरै चलचित्रहरू चल्दैनन्, अपेक्षा गरेका धेरै चलचित्रहरूलाई चाहिँ दर्शकहरूले त्यति धेरै मन पराउनुहुन्न र एकदमै मजाले एकदमै समय लगाएर बनाएका चलचित्रहरू कतिपय चलचित्रहरू चाहिँ चल्दैनन्, कतिपय चलचित्र चाहिँ सोचेको भन्दा पनि बढी चल्छन्। यो पछिल्लो समय चलचित्रमा चाहिँ किन यस्तो भइरहेको छ जस्तो लाग्छ अब तपाईँहरूले?
यो पछिल्लो समय होइन, सधैँ यही नै होइन।
होइन,
जुन चलचित्रले किन पैसा लगाएर अथवा धेरै खर्च गरेर सिनेमा राम्रो हुन्छ होइन नि त। सानो बजेटको सिनेमाले पनि करोडौँ कमाएको छन्, करोडौँ लगाएको सिनेमाले पनि लाखौँ पनि नकमाएको छ नि त होइन। सिनेमा भनेको जहिले पनि इमोसन बिक्ने हो। त्यो इमोसनले दर्शकलाई पक्रियो भने त्यो सिनेमा चल्यो, त्यो इमोसनले दर्शकलाई पक्रेन भने त्यो सिनेमा चल्यो।
जति बेला तपाईँले एक छत्र राज गर्नुभएको थियो त्यति बेला त चलचित्रहरू असाध्यै धेरै चल्थे नि होइन?
होइन, त्यो बेला पनि त्यति साह्रो त्यसै थिएन, लिमिटेड नै हुन्थ्यो। जुन चलचित्र राम्रो थियो चल्थ्यो, दर्शकले मन छुन्थ्यो चल्थ्यो। त्यो बेला पनि प्रत्येक सिनेमा हिट हुने, प्रत्येक सिनेमा चल्ने भन्ने त त्यो त कहिले पनि हुँदैन।
तपाईँको जीवन कालखण्डमा सबैभन्दा बढी सम्झना लागेको चलचित्र चाहिँ कुन कुन हुन् दाइ तपाईँको?
यस्तो छ, अब म अब सम्झिन, अब मलाई एउटा विश्वमा परिचित बनायो होइन, मेरो एउटा साक्ष्य, त्यसलाई जिन्दगीमा बिर्सिन सक्दिनँ होइन। अनि कसले चोऱ्यो मेरो मन होइन, कि त्यसले विश्वभरि नै चिनायो नि त। अब बिर्सिने कुरै होइन, बाँकी सिनेमाहरू पनि मनभित्रै छन्। अब सम्झिँदा चाहिँ त्यो दुइटा चाहिँ फ्याट्टै सम्झिन्छु।
ओके, अन्तिममा फेरि महाभोज हेर्नको लागि दर्शकलाई कसरी आह्वान गर्नुहुन्छ?
कसरी आह्वान गर्ने? जेठ 15मा महाभोज सिनेमा लाग्दैछ। दिनेश राउतद्वारा निर्देशन गरिएको, विकास सुवेदीको लेखन रहेको, हाम्रो पूजा सार्कीको लगभग लगभग टिम रिपिट भएको सिनेमा हो। फेरि पनि राम्रो सिनेमा बनाउने प्रयास गरेका छौँ। तपाईँहरूलाई एउटा समसामयिक विषयवस्तुमा राम्रो सिनेमा बनाउने प्रयास गरेका छौँ। जेठ 15 डेट मार्क गर्नुहोला। महाभोजमा हलमा गएर महाभोज नभए पनि पपकर्न खाँदै महाभोज चाहिँ इन्जोय गर्नु। Thank you.
Okay, अन्तिममा एउटै मात्र प्रश्न गरेँ, जस्तो पछिल्लो समय एउटा के कुरामा बहस आइरहेको छ भने होइन, जस्तो हल हलमा गएर क्यामेरा लैजानु चाहिँ गलत हो भनेर पनि भनिराख्नु भएको छ।
मेरो कुन चाहिँ ल्याएर काना प्रश्न गर्नु?
कतिपय दर्शकहरूको चाहिँ आफ्नो प्राइभेसीको कुरा पनि हुन्छ, भित्रै क्यामेरा लैजाँदाखेरि चाहिँ प्राइभेसी चाहिँ भङ्ग भएका भन्ने कुराहरू पनि आइरहेका छन्। अब तपाईँ चलचित्र क्षेत्रमा यत्रो लामो समयदेखि काम गर्दै गर्दाखेरि यो कतिको गलत हो, सही हो, अथवा तपाईँलाई के लाग्छ?
यस्तो हो, मेरो पनि मेरो भनाइ त्यही नै हो कि हामी जान्छौँ इन्टरेक्सन गर्नलाई, त्यो that's not रङ कि होइन। हामी जान्छौँ, उहाँहरूले खिच्नुहुन्छ राख्नुहुन्छ, त्यो उहाँहरूले हामीले दिएको माया हो, त्यो रङ होइन। तर हामी सँगसँगै चाहिँ यत्रो एलइडी लाइट बालेर, 17 लाइट बालेर मिडिया पनि लिएर जान्छौँ, किन कतिजना ढाँटेर आएको पनि हुनसक्छ, कतिजना लुकेर आएको पनि हुनसक्छ होइन। त्यो प्राइभेसी चाहिँ कसैको किल हुन्छ भने चाहिँ उहाँले अस्ति एउटा भिडियो देखेको थिएँ मैले, कसले गाली गरेको, उहाँलाई म सम्मान गर्छु।
त्यो रङ नै हो, हलभित्र त्यसरी जानु गलत हो।
त्यसरी जानु हुँदैन किन कसैको प्राइभेटली कसैले चाहिँ इन्जोय गर्न आएको, उहाँहरूले मुभी इन्जोय गर्न आउनुभएको नि त, एउटा प्राइभेट टाइम स्पेन्ड गर्न आउनुभएको होला नि त।
हजुर,
त्यो चाहिँ अरूको किल गरिदिँदा चाहिँ नि रङ पनि हुनसक्छ।
ओके, हस्, धेरै धेरै धन्यवाद।
Thank you.